होइन अहिले म केही भन्ने चाहिँ एकछिनमा भनाउनु होला, बुझेर।
थोरै प्रतिक्रिया दिनुहोस् न।
थोरै थोरै धेरै तयारी गर्नै पर्दैन
ल ल हस्, ल भन्नुहोस्, हस् ल सोध्नु होला।
त्यो प्रारम्भिक मत परिणामलाई कसरी लिइरहनु भएको छ?
एकदमै उत्साहजनक छ हामीहरू, एकदमै राम्रो भनौँ न योभन्दा अगाडिको निर्वाचनमा इच्छा कामनामा हामी कमजोर थियौँ, तर अहिले पछिल्लो समय हरेक वडामा चाहिँ हामीले एकदमै राम्रो गऱ्यौँ, धेरै नै राम्रो गऱ्यौँ। त्यसले गर्दाखेरि एकदम उत्साहित छु, एकदमै खुसी पनि लागिरहेको छ। हुन त मैले त्यतिखेरै भनेको थिएँ कि दुर्गम पहिला हामी पहिला चाहिँ इच्छा कामनामा काम गर्छौँ भनेर भनेको थिएँ। केही कामहरू सुरुवात पनि गरेका थियौँ, त्यहाँका मतदाताहरूले बुझ्नु पनि भयो जस्तो लाग्यो मलाई। अब त्यतिखेर हामी नयाँ दल पनि थियौँ, हाम्रो चुनाव चिन्ह नयाँ थियो, म आफै पनि नयाँ। अब कैयौँ ठाउँहरू छन् जहाँ चिनिएको थियो। अहिले पनि इच्छा कामनामा म जाँदाखेरि चाहिँ अब अरूले सञ्चारकर्मी पहिलाको भनेर चिन्दा पनि त्यहाँ चाहिँ ए गृहमन्त्री भएको मान्छे भनेर चिन्नु हुँदो रहेछ, रेडियो सुन्नु हुँदो रहेछ होइन। मलाई त्यो पुरानो चिज अरू भनौँ नयाँ परिचय त्यहाँ भयो देखेर रमाइलो लाग्यो मलाई। म एकदमै खुसी छु र म राम्रो काम गर्न सकौँ भन्ने अझ बढी जिम्मेवारीको महसुस भएको छ, एकदमै खुसी हो।
जस्तो इच्छा कामनामा जुन मत आयो, पहिला जुन तरिकाबाट मत आयो, तपाईँलाई त्यही अनुसार जान्छ भन्ने चाहिँ डर भयो कि भएन?
होइन, मलाई केही हामी राम्रो छौँ भन्ने थाहा थियो, किनभने एक त म निर्वाचन पछाडि गएको थिएँ, त्यहाँ मलाई भन्नु हामीलाई यहाँबाट चुनाव जितेर कोही आएकै थिएन भन्नुहुन्थ्यो। म निरन्तर कैयौँ ठाउँमा गएँ, म चुनाव जितेपछि त्यतिखेर पनि गएको थिएँ कतिपय ठाउँमा, धेरै ठाउँमा त पुग्न सकिनँ।
तपाईँ जस्तो चुनावको समयमा जाँदाखेरि औषधिहरू पनि लिएर जानुभएको थियो, तर अन्य दलहरूले चाहिँ यो अलिकति फरक तरिकाले गयो भन्ने तरिकाले पनि आरोप लगाएको थियो।
ए चुनावको बेलामा होइन, त्यो चुनावको त्यो जुन अवधिमा पाइँदैन त्यो बेलामा, पछि त त्यहाँ अरू कसैले लानुभयो र मेरो नाम मेरो हातबाट ह्यान्डओभर गर्न खोज्नु भएको थियो।
चुनाव पछि भनेको अहिले पछिल्लो समयको मत,
ह्यान्डओभरै गर्दा त औषधि थियो, त्यहाँ दिएको मात्र हो। त्यो चाहिँ चुनावको सेरोफेरोमा अथवा जुन चाहिँ निषेधित अथवा गर्न नसकिने त्यो बेलाको कुरा थिएन। त्यहाँ हामी जाँदाखेरि लाग्यो मलाई। म एकदमै खुसी छु र म राम्रो काम गर्न सकौँ भन्ने अझ बढी जिम्मेवारीको महसुस भएको छ, एकदमै खुसी हो।
जस्तो इच्छा कामनामा जुन मत आयो, पहिला जुन तरिकाबाट मत आयो, तपाईँलाई त्यही अनुसार जान्छ भन्ने चाहिँ डर भयो कि भएन?
होइन, मलाई केही हामी राम्रो छौँ भन्ने थाहा थियो, किनभने एक त म निर्वाचन पछाडि गएको थिएँ, त्यहाँ मलाई भन्नु हामीलाई यहाँबाट चुनाव जितेर कोही आएकै थिएन भन्नुहुन्थ्यो। म निरन्तर कैयौँ ठाउँमा गएँ, म चुनाव जितेपछि त्यतिखेर पनि गएको थिएँ कतिपय ठाउँमा, धेरै ठाउँमा त पुग्न सकिनँ।
तपाईँ जस्तो चुनावको समयमा जाँदाखेरि औषधिहरू पनि लिएर जानुभएको थियो, तर अन्य दलहरूले चाहिँ यो अलिकति फरक तरिकाले गयो भन्ने तरिकाले पनि आरोप लगाएको थियो।
ए चुनावको बेलामा होइन, त्यो चुनावको त्यो जुन अवधिमा पाइँदैन त्यो बेलामा, पछि त त्यहाँ अरू कसैले लानुभयो र मेरो नाम मेरो हातबाट ह्यान्डओभर गर्न खोज्नु भएको थियो।
चुनाव पछि भनेको अहिले पछिल्लो समयको मत,
ह्यान्डओभरै गर्दा त औषधि थियो, त्यहाँ दिएको मात्र हो। त्यो चाहिँ चुनावको सेरोफेरोमा अथवा जुन चाहिँ निषेधित अथवा गर्न नसकिने त्यो बेलाको कुरा थिएन। त्यहाँ हामी जाँदाखेरि लिएर जाउँ त भन्दा सँगै जाउँ त भनेर हाम्रा सँगैका साथीहरू हुनुहुन्छ जसले काम गरिरहनु भएको थियो, त्यसले गर्दाखेरि
सभापतिज्यू, अब यो बजार क्षेत्र सुरु।
यहाँको मतको कुरो के छ सर? बढ्ने
सञ्चारकर्मी पहिलाको भनेर चिन्दा पनि त्यहाँ चाहिँ ए गृहमन्त्री भएको मान्छे भनेर चिन्नु हुँदो रहेछ, रेडियो सुन्नु हुँदो रहेछ होइन। मलाई त्यो पुरानो चिज अरू भनौँ नयाँ परिचय त्यहाँ भयो देखेर रमाइलो लाग्यो मलाई। म एकदमै खुसी छु र म राम्रो काम गर्न सकौँ भन्ने अझ बढी जिम्मेवारीको महसुस भएको छ, एकदमै खुसी हो।
जस्तो इच्छा कामनामा जुन मत आयो, पहिला जुन तरिकाबाट मत आयो, तपाईँलाई त्यही अनुसार जान्छ भन्ने चाहिँ डर भयो कि भएन?
होइन, मलाई केही हामी राम्रो छौँ भन्ने थाहा थियो, किनभने एक त म निर्वाचन पछाडि गएको थिएँ, त्यहाँ मलाई भन्नु हामीलाई यहाँबाट चुनाव जितेर कोही आएकै थिएन भन्नुहुन्थ्यो। म निरन्तर कैयौँ ठाउँमा गएँ, म चुनाव जितेपछि त्यतिखेर पनि गएको थिएँ कतिपय ठाउँमा, धेरै ठाउँमा त पुग्न सकिनँ।
तपाईँ जस्तो चुनावको समयमा जाँदाखेरि औषधिहरू पनि लिएर जानुभएको थियो, तर अन्य दलहरूले चाहिँ यो अलिकति फरक तरिकाले गयो भन्ने तरिकाले पनि आरोप लगाएको थियो।
ए चुनावको बेलामा होइन, त्यो चुनावको त्यो जुन अवधिमा पाइँदैन त्यो बेलामा, पछि त त्यहाँ अरू कसैले लानुभयो र मेरो नाम मेरो हातबाट ह्यान्डओभर गर्न खोज्नु भएको थियो।
चुनाव पछि भनेको अहिले पछिल्लो समयको मत,
ह्यान्डओभरै गर्दा त औषधि थियो, त्यहाँ दिएको मात्र हो। त्यो चाहिँ चुनावको सेरोफेरोमा अथवा जुन चाहिँ निषेधित अथवा गर्न नसकिने त्यो बेलाको कुरा थिएन। त्यहाँ हामी जाँदाखेरि लिएर जाउँ त भन्दा सँगै जाउँ त भनेर हाम्रा सँगैका साथीहरू हुनुहुन्छ जसले काम गरिरहनु भएको थियो, त्यसले गर्दाखेरि
सभापतिज्यू, अब यो बजार क्षेत्र सुरु।
यहाँको मतको कुरो के छ सर? बढ्ने तपाईँलाई चाहिँ कतिको
पनि भयो जस्तो लाग्यो मलाई। अब त्यतिखेर हामी नयाँ दल पनि थियौँ, हाम्रो चुनाव चिन्ह नयाँ थियो, म आफै पनि नयाँ। अब कैयौँ ठाउँहरू छन् जहाँ चिनिएको थियो। अहिले पनि इच्छा कामनामा म जाँदाखेरि चाहिँ अब अरूले सञ्चारकर्मी पहिलाको भनेर चिन्दा पनि त्यहाँ चाहिँ ए गृहमन्त्री भएको मान्छे भनेर चिन्नु हुँदो रहेछ, रेडियो सुन्नु हुँदो रहेछ होइन। मलाई त्यो पुरानो चिज अरू भनौँ नयाँ परिचय त्यहाँ भयो देखेर रमाइलो लाग्यो मलाई। म एकदमै खुसी छु र म राम्रो काम गर्न सकौँ भन्ने अझ बढी जिम्मेवारीको महसुस भएको छ, एकदमै खुसी हो।
जस्तो इच्छा कामनामा जुन मत आयो, पहिला जुन तरिकाबाट मत आयो, तपाईँलाई त्यही अनुसार जान्छ भन्ने चाहिँ डर भयो कि भएन?
होइन, मलाई केही हामी राम्रो छौँ भन्ने थाहा, किनभने एक त म निर्वाचन पछाडि गएको थिएँ, त्यहाँ मलाई भन्नु हामीलाई यहाँबाट चुनाव जितेर कोही आएकै थिएन भन्नुहुन्थ्यो। म निरन्तर कैयौँ ठाउँमा गएँ, म चुनाव जितेपछि त्यतिखेर पनि गएको थिएँ कतिपय ठाउँमा, धेरै ठाउँमा त पुग्न सकिनँ।
तपाईँ जस्तो चुनावको समयमा जाँदाखेरि औषधिहरू पनि लिएर जानुभएको थियो, तर अन्य दलहरूले चाहिँ यो अलिकति फरक तरिकाले गयो भन्ने तरिकाले पनि आरोप लगाएको थियो।
ए चुनावको बेलामा होइन, त्यो चुनावको त्यो जुन अवधिमा पाइँदैन त्यो बेलामा।
चुनाव पछि भनेको अहिले पछिल्लो समयको मत,
पछि त त्यहाँ अरू कसैले लानुभयो र मेरो नाम मेरो हातबाट ह्यान्डओभर गर्न खोज्नु भएको थियो। ह्यान्डओभरै गर्दा त औषधि थियो, त्यहाँ दिएको मात्र हो। त्यो चाहिँ चुनावको सेरोफेरोमा अथवा जुन चाहिँ निषेधित अथवा गर्न नसकिने त्यो बेलाको कुरा थिएन। त्यहाँ हामी जाँदाखेरि लिएर जाउँ त भन्दा सँगै जाउँ त भनेर हाम्रा सँगैका साथी आफै पनि नयाँ, अब कैयौँ ठाउँहरू छन् जहाँ चिनिएको थियो। अहिले पनि इच्छा कामनामा म जाँदाखेरि चाहिँ अब अरूले सञ्चारकर्मी पहिलाको भनेर चिन्दा पनि त्यहाँ चाहिँ ए गृहमन्त्री भएको मान्छे भनेर चिन्नु हुँदो रहेछ, रेडियो सुन्नु हुँदो रहेछ होइन। मलाई त्यो पुरानो चिज अरू भनौँ नयाँ परिचय त्यहाँ भयो देखेर रमाइलो लाग्यो मलाई। म एकदमै खुसी छु र म राम्रो काम गर्न सकौँ भन्ने अझ बढी जिम्मेवारीको महसुस भएको छ। एकदमै खुसीको कुरा हो।
जस्तो इच्छा कामनामा जुन मत आयो, पहिला जुन तरिकाबाट मत आयो तपाईँलाई त्यही अनुसार जान्छ भन्ने चाहिँ डर भयो कि भएन?
होइन, मलाई केही हामी राम्रो छौँ भन्ने थाहा, किनभने एक त म निर्वाचन पछाडि गएको थिएँ, त्यहाँ मलाई भन्नु हामीलाई यहाँबाट चुनाव जितेर कोही आएकै थिएन भन्नुहुन्थ्यो। म निरन्तर कैयौँ ठाउँमा गएँ, म चुनाव जितेपछि त्यतिखेर पनि गएको थिएँ कतिपय ठाउँमा, धेरै ठाउँमा त पुग्न सकिनँ।
तपाईँ जस्तो चुनावको समयमा जाँदाखेरि औषधिहरू पनि लिएर जानुभएको थियो, तर अन्य दलहरूले चाहिँ यो अलिकति फरक तरिकाले गयो भन्ने तरिकाले पनि आरोप लगाएको थियो।
ए चुनावको बेलामा होइन, त्यो चुनावको त्यो जुन अवधिमा पाइँदैन त्यो बेलामा।
चुनाव पछि भनेको अहिले पछिल्लो समयको मत।
पछि त त्यहाँ अरू कसैले लानुभयो र मेरो नाम।